हाम्रोमा यहाँ चाहिँ ओपन स्पेस भनेको लेस देन 3% मात्रै छ। In order to be a smart city हामीलाई 10% ओपन स्पेस चाहिन्छ। हामी यहाँ छ 3% छ। भनेपछि यो 3%लाई पनि हामीले राम्रोसँग व्यवस्थापन गरेन भनेदेखि त खतम हुन्छ नि त, होइन? त्यसले गर्दाखेरि हामीले मेरो पहिलो कार्यकालको लगभग पहिलो बैठकमा हामीले के निर्णय गर्यौँ भने हामी कुनै पनि प्रति जग्गा ऐलानी जग्गा हामी कसैलाई पनि दिन्नौँ। माग्न आउने थुप्रो छ। नेपाल सरकारले एउटा ऐन बनाएको छ, 2069 साल असारको 9 गते एउटा ऐन बनाएको छ। त्यसमा चाहिँ के भन्छ भने यस्तो किसिमको ऐलानी जग्गा प्रति जग्गा चाहिँ नेपाल सरकारले अथवा स्थानीय पालिकाको सिफारिसमा 30 वर्षको निमित्त रेन्ट आउट गर्न सक्ने, लिज आउट गर्न सक्ने, 30 वर्षको भयो भनेदेखि चाहिँ 3 वर्ष चाहिँ कन्स्ट्रक्सन पिरियड हुने र 40 वर्षसम्म पनि दिन सक्ने, 40 वर्षको भयो भनेदेखि चाहिँ कन्स्ट्रक्सन पिरियड 5 वर्षको हुने र त्यो फेरि रिन्यू गर्न मिल्ने। भनेपछि त एकचोटि दिइसकेपछि सदाको लागि दिएको हुन्छ नि त। तसर्थ हामीले चाहिँ अहिलेसम्म कसैलाई पनि एक आना जग्गा पनि हामीले चाहिँ रेन्ट आउट गराउनुको निमित्त सिफारिस गरेका छैनौँ। यो चाहिँ हाम्रो भीष्म प्रतिज्ञा र यो चाहिँ कायमै रहन्छ भन्ने कुरा मैले यहाँसम्म निवेदन गरेँ।